टेक्निकल एनालिसिस त सबैले गर्छन्, तर के तपाईँहरूलाई थाहा छ 95% भन्दा बढी मान्छेले यसको सही अर्थ बुझेको छैनन् र यसलाई सहीसँग युज गर्न सक्दैनन्। यो सिरिजमा म तपाईँहरूलाई यस्तो कुराहरू सिकाउँछु जुन तपाईँले पैसा तिरेर सिक्न गए पनि सिक्न पाउनुहुन्न। टेक्निकल एनालिसिसको बारेमा जान्नुभन्दा अगाडि हामीले यो बुझ्नु जरुरी छ कि टेक्निकल एनालिसिस किन आएको हो र यसले के प्रब्लम सल्भ गर्ने एम राख्छ। अबाउट 1960s र 70sतिर मात्र टेक्निकल एनालिसिस वर्ल्ड वाइड रूपमा चिनिँदै चिनिँदै आएको। त्योभन्दा अगाडि प्राय मान्छेले भ्याल्यु बेस्ड फन्डामेन्टल एनालिसिसको युज गर्थे। यो भ्याल्यु बेस्ड फन्डामेन्टल एनालिसिसमा चाहिँ एउटा मेजर प्रब्लम थियो। त्यो प्रब्लम भनेको यसले कुनै पनि एउटा स्टकको प्राइस चाहिँ यति हुनुपर्ने हो भनेर तोक्थ्यो र त्यसलाई अन्डर भ्याल्युड अनि ओभर भ्याल्युडको आधारमा ट्रेड गरिन्थ्यो। तर यसले तोकेको भ्याल्यु अनुसार सधैँ प्राइस चाहिँ मुभ हुँदैन। यसले जतिसुकै भ्याल्यु तोके पनि मार्केटमा प्राइस मुभ गर्ने भनेको मार्केट अफ पार्टिसिपेन्ट्सहरू हुन्। अझ भन्नुपर्दाखेरि जोसँग धेरै पैसा छ, प्राइसलाई मुभ गर्न सक्ने खालको बाइङ अथवा सेलिङ पावर जोसँग छ त्यसले सधैँ राइट डिसिजन मेकिङ गर्छ भन्ने छैन। मानौँ कि फन्डामेन्टल एनालिसिस गरेर हामीले कुनै पनि एउटा स्टकको भ्याल्यु हामीले 200 तोक्यौँ। अब जोसँग ह्युज बाइङ पावर छ त्यो मान्छेले चाहिँ 200 भन्दा बढीको प्राइसमा पनि त्यसलाई बाई गर्न तयार छ भने प्राइस त 200 भन्दा पनि माथि जाने भयो। हो, यहाँनिर फन्डामेन्टल एनालिसिसले मार्केट पार्टिसिपेन्ट्सको बिहेभियरलाई फ्याक्टर इन गर्न सकेन। टेक्निकल एनालिसिसले ठ्याक्कै त्यही कुरालाई सल्भ गर्ने एम राख्छ। टेक्निकल एनालिसिसले ठ्याक्कै गएर मार्केटको पार्टिसिपेन्ट्सहरूको बिहेभियर प्राइस र भोल्युममा स्टडी गर्छ। भन्नुको अर्थ यदि हुनुपर्ने भ्याल्यु त 200 हो, तर त्योभन्दा माथि जान्छ भने पनि हामीले टेक्निकल एनालिसिस युज गरेर त्यो र्यालीको फाइदा उठाउन सक्छौँ। टेक्निकल एनालिसिस भनेको बाइङ अर सेलिङ ट्र्याक गर्न बनेको नै हो। जसले प्राइसेसहरूलाई मुभ गर्छ उसैको बिहेभियर ट्र्याक गर्न बनेको। तर पनि नेपालमा अझै पनि मान्छेले भन्छन् कि टेक्निकल एनालिसिस काम गर्दैन, स्टक उडाउने त अपरेटरले हो। यदि तपाईँले पनि यस्तो भन्ने खालको कसैलाई चिन्नुहुन्छ भने उसलाई कमेन्टमा ट्याग गरिदिनु होला। अनि यस्तै कन्टेन्टहरू मिस नगर्नको लागि फलो र सब्सक्राइब पनि गरिदिनु होला है त।